राष्ट्रिय सभाको 19 सिटका लागि भएको चुनावमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी। एमालेको ढोक्सामा जित पर्दा राप्रपा रित्तै। राष्ट्रिय सभा निर्वाचनमा बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालले दिएनन् भोट। सुनिल र विकल्प पौडेललाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। रवि मिश्रको कार्टुन प्रदर्शनीमा रवि लामिछानेदेखि रविन्द्र मिश्रसम्मको लर्को। सवारी साधनमा युरो 6 लागू गर्न व्यवसायी तयार, यातायातका लागि समय दिन सरकार सकारात्मक। राहुल महरालाई थुनामा पठाउने आदेश उच्च अदालतबाट पनि सदर। मनाङको तापक्रम -22 डिग्री, पिउने पानीको जोहो गर्न मुस्किल, चिसोले ग्यास समेत बल्न छाड्यो। मुगुमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु, बिरामीले अस्पताल भरियो। राष्ट्रिय सभा निर्वाचनमा बागमतीमा गठबन्धनको क्लिन स्वीप। माओवादी विधान अधिवेशनको अनुमानित खर्च 22 लाख। गण्डकीमा गठबन्धनले जोगाउन सकेन आफ्नै मत, 6 जनाले गरे फ्लोर क्रस। पाठ्य पुस्तक छपाईको अनुगमन, 65 लाख पुस्तक छाप्न बाँकी। 35 वर्ष मुनिका युवाहरूले हाँकिरहेका छन् काठमाडौँ सहर, सोबारे जानकारी। कोशीमा सत्ता गठबन्धनलाई हराउँदै एमाले उम्मेद्वार कोइराला निर्वाचित। क्रिप्टो कारोबार गर्ने 2 जना विरुद्ध 14 करोडको बिगो दाबी सहित मुद्दा दर्ता। न्यू रोडको लागि पार्किङको विकल्प खोज्दै काठमाडौँ महानगर। कोशीमा एमाले राजनीति बेइमानी गरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठको भनाई। सरकार आन्तरिक रोजगार दशक घोषणाको तयारीमा रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको जिकिर। एउटै व्यक्ति दुई सरकारी कम्पनीको कार्यकारी प्रमुख। काठमाडौँ उपत्यकामा गाडी दुर्घटनामा 6 महिनामा 88 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा मोटरसाइकल चालक र पैदल यात्रु धेरै। घिउ तताउँदा उम्किएको आगोले 44 लाखको क्षति। सर्वोत्तमको आइपिओमा वैदेशिक कोटामा 8 गुणा धेरै आवेदन, लगिनका कारण स्थानीय अनिच्छुक। रेस्टुरेन्टमा एकपटक खाएको बिल 1 करोड 44 लाख उठेपछि दुबईका एक युवकले यसो भने। अयोध्याको राम मन्दिरमा एकै दिन 3 करोड भारूभन्दा धेरै दान। र मसिन्द्रलाई हराउँदै जाउलाखेल पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 12 गते शुक्रबार, जनवरी 26 तारिक अन्तर्राष्ट्रिय भन्सार दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। कोशी प्रदेशमा सत्ता गठबन्धन बीच फ्लोर क्रस हुँदा एमालेकी रुकमणी कोइराला राष्ट्रिय सभा सदस्यमा निर्वाचित भइन्। राप्रपाको समर्थनबाट एमालेबाट कोइराला र राप्रपाबाट उद्धव पौडेल उम्मेद्वार बनेका थिए। कृष्ण सिटौलालाई पराजित गर्न एमालेको समर्थनमा उम्मेद्वार बनेका राप्रपा नेता पौडेल भने पराजित भएका छन्। सत्ता गठबन्धनकै उम्मेद्वार चम्पादेवी कार्कीको मत क्रस हुँदा कार्की करिब 100 मत भारले पराजित भएकी हुन्। कोइरालाले 5086 मत पाएर निर्वाचित हुँदा कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको समर्थन पाएकी कार्की 4992 मत पाएकी थिइन्। अन्य कोटामा गठबन्धन उम्मेद्वार कृष्णप्रसाद सिटौला विजयी भएका हुन्। उनलाई आउने केही मत पौडेललाई गएको थियो, तर त्यसको जितको लागि भने पर्याप्त थिएन। मध्य प्रदेशमा गठबन्धनका आनन्द प्रसाद ढुङ्गाना र पूजा चौधरी विजयी भएका छन्। अन्य कोटाबाट उम्मेद्वार बनेका ढुङ्गानाले 7370 मतभार पाउँदा महिला कोटातर्फ गठबन्धनकै उम्मेद्वार चौधरीले 7923 मत पाएकी थिइन्। लुम्बिनी प्रदेशमा महिला कोटाबाट नेपाली कांग्रेसका विष्णु कुमारी सापकोटा 2756 मत ल्याएर विजयी भएन। अन्य कोटाबाट माओवादी केन्द्रका झक्कु सुवेदी 2756 मत पाएर विजयी भएका हुन्। गण्डकीको 3 सिटमा सत्तारूढ गठबन्धनका उम्मेद्वार निर्वाचित भए। कांग्रेसबाट अन्यतर्फ किरणबाबु श्रेष्ठ, अपाङ्गता अल्पसंख्यकतर्फ पदमबहादुर परियार र माओवादीबाट पर्वकी मनरूपा शर्मा निर्वाचित भएका हुन्। बागमती प्रदेशमा 4वटै सिटमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ कांग्रेसका विष्णुदेवी पुडासैनी, अन्यमा जितजङ बस्नेत, अपाङ्गतर्फ माओवादी केन्द्रको श्रीप्रसाद अधिकारी र दलितमा समाजवादीका घनश्याम रिजाल विजयी भएका हुन्। कर्णालीमा महिला समूहतर्फ सावित्री मल्ल, दलित समूहतर्फ विष्णु विक र अन्य समूहतर्फ कृष्णबहादुर रोकाई विजयी भएका छन्। यी तीनैजना सत्ता गठबन्धनका उम्मेद्वार हुन्। सुदूरपश्चिममा महिलातर्फ माओवादीका रेणुका चन्द, अपाङ्गतातर्फ कांग्रेसका नारायण भट्ट र अन्यतर्फ कांग्रेसकै बलदेव बोहरा निर्वाचित भएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ, बालेन शाह र गोपाल हमालले मत दिएका छैनन्। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका जनप्रतिनिधिहरू बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालले भोट नदिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बागमतीका मतदाता हुन्। उपमेयर सुनिता डंगोल मतदान गर्न गए पनि बालेन भने गएन। उनी कार्यव्यस्तताका कारण जान नसकेको बालेनको सचिवालयले जनाएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि मतदान गर्न गएनन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल पनि कार्यव्यस्तताका कारण मतदानमा सहभागी नभएको उनको सचिवालयले जनाएको छ।
अकुत सम्पत्ति आर्जनमा पक्राउ परेका नेपाल टेलिकमका पूर्व प्रबन्धक निर्देशक सुनिल पौडेल र सुरक्षण प्रिन्टिङ प्रेसका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई 7 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। बिहिबार म्याद थपका लागि भएको बहसपछि अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पौडेल द्वय बुधबार पक्राउ परेका थिए। युवा पुस्ताका उम्दा कार्टुनिस्ट रवि मिश्रले पत्र पत्रिकामा प्रकाशित आफ्ना कार्टुनलाई प्रदर्शनीमा राखेका छन्। नयाँ बानेश्वर स्थित एनबी सेन्टरको पहिलो तलामा उक्लेर उनका कार्टुनहरू निहाल्न सकिन्छ। डिपिक्सन नाम दिएर मिश्रले 3 दर्जन हाराहारीमा कार्टुन प्रदर्शनीमा सजाएका हुन्। उनका कार्टुनहरूमा खास गरेर राजनीतिमाथिको खरो कटाक्ष भेटिन्छ। उनका कार्टुनहरू हेर्नेलाई थुप्रै राजनीतिकर्मीहरूको लर्को पनि लागेको छ। राज्यसभा सभापति रवि लामिछाने पहिलो दिन नै पुगेका थिए। आफैलाई व्यङ्ग्य गरेर बनाएको कार्टुन हेरेर फिस्सा हाँस्दै लामिछानेले भने, यो कार्टुन मलाई याद छ, वा गजब लाग्यो। कार्टुनिस्टलाई फुर्काएर गजब प्रतिक्रिया दिए पनि उनले बाहिर खुसुक्क कुरा गर्दा आफूलाई अझै चोट नपुगेको बताएका छन्। मेरो एक्सपेक्टेसन एकदमै हाई छ, अझै योभन्दा कडा भइदिएको भए राम्रो हुन्थ्यो। लामिछानेले भने, यहाँ मेरा कमजोरीहरू जति देखिनु पर्ने थियो त्यति देखिएको छैन। मेरो अपेक्षा भनेको अझै पेचिला कार्टुनहरू बनोस् भन्ने छ। लामिछानेसँगै कार्टुनिस्ट मिश्रले सबैभन्दा बढी आलोचना गर्ने नेता रविन्द्र मिश्र पनि प्रदर्शनमा पुगेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल लगायतका केही युवा राजनीतिकर्मी पनि त्यहाँ देखिएका हुन्। एनबी सेन्टरको पहिलो तलामा रहेको उमोजा क्याफेमा ल्याब अमेरिकानो पिउँदै मिश्रका कार्टुनका विषयमा गफ मार्न सकिन्छ। मिश्र आफैले अवलोकनकर्ताहरूलाई आफ्नो कार्टुनको पृष्ठभूमि, प्रसंग र कार्टुन सृजनाका आयामहरू बुझाइरहेको भेटिन्छन्। मिश्रका प्राय कार्टुनहरूमा राजनीतिक हुने गर्छन्। त्यसमा पनि उनले बढी जसो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पेल्छन् भन्ने आरोप छ। सायद मिश्रले कार्टुनबाट सबैभन्दा बढी व्यङ्ग्य हानेको पात्र ओली नै हुन्। ओलीको विषयमा मिश्र भन्छन्, म आफै केपी ओलीको फ्यान हो। ओली सबैभन्दा सान्दर्भिक पात्र लाग्छ मलाई। उनी आफैमा एक मजाकी पात्र पनि हुन्। उनको मजाक शैली प्रति पनि म पहिलेदेखि नै आकर्षित थिएँ। उनले भनेका छन्, कार्टुनहरू नेताप्रति मात्रै किन केन्द्रित हुन्छ भन्ने प्रश्नमा उनले जवाफ दिँदै भनेका छन्, कार्टुन समय सान्दर्भिक हुने हुँदा नेताहरू नै बढी देखिन्छन्, उनको भनाइ छ। सवारी प्रदूषण मापदण्ड बीएस युरो 6 कार्यान्वयनका लागि सबै व्यापारीले सकारात्मक देखिएका छन्। सवारी प्रदूषण मापदण्ड युरो 6 को कार्यान्वयनका लागि र समस्याको विषयमा विवाद भएको अन्तर्क्रियामा NADA automobiles association Nepal, auto mechanic व्यवसायी संघ, सवारी प्रदूषण जाँच केन्द्र, नेपाल यातायात राष्ट्रिय व्यवसायी संघ लगायतका व्यवसायीहरूले युरो 6 को कार्यान्वयनका लागि सकारात्मक संकेत दिएका हुन्। व्यवसायीहरूले आयातको प्रतिक्रियामा रहेका गाडीहरूको समय दिएपछि युरो 6 को कार्यान्वयनमा विरोध नरहेको समेत बताएका छन्। एलसी खुलिसकेको र आयातका लागि प्रक्रिया अगाडि बढिसकेका गाडीहरूको लागि केही समय दिने मन्त्रालयको तयारी रहेको वन तथा वातावरण मन्त्रालयका अधिकारी शिवराज शर्माको भनाइरहेको छ। युरो 6 को कार्यान्वयनका लागि व्यवसायीहरूको उठाएको विषयप्रति सरकारले पनि सकारात्मक रूपमा लिएको संकेत गरिएको छ। नेपालमा हाल युरो 3 बराबरको मापदण्ड लागू हुने गरेको छ। करिब 12 वर्ष अगाडि लागू भएको यो मापदण्ड अहिलेसम्म पनि परिवर्तन भएको छैन, जबकि विश्वमा युरो 5 मापदण्ड चलेको छ। भेप मार्फत भएको सुन तस्करीको मुद्दामा उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँको थुन्चेक आदेश सदर गरेको छ। यो आदेशसँगै भेप प्रकरणमा पक्राउ परेका राहुल महरा थुनामा नै रहने भएका छन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल जिल्ला अदालत काठमाडौँको आदेशपछि थुनामै रहेका थिए। न्यायाधीश अन्जु उप्रेती ढकाल र दिपेन्द्र अधिकारीको इजलासले जिल्ला अदालत काठमाडौँको आदेश सरदर गरेको हो। राहुलमाथि आपराधिक विश्वासघात, भन्सार ठगी, चोरी पैठारी र सांगठनिक अपराधको अभियोगमा मुद्दा चलेको थियो। हिमाली जिल्ला मनाङको तापक्रम घटेर -22 डिग्री पुगेको छ। मनाङमा दिउँसोको समयमा तापक्रम -12 डिग्री पुगेको हो। हिमपात कम भए पनि चिसो अत्याधिक बढेको छ। चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले बताउनुभयो। उहाँका अनुसार चिसोले धारामा पानी जमेको छ। हिउँ कम भए पनि चिसोले ग्यास बलेको छैन। गाडीको आवजात कम छ। पिउने पानी जोहो गर्न मुस्किल छ। चिसो बढेसँगै मनाङका पूर्वाधार काम समेत मंगिरदेखि नै ठप्प रहेको प्रमुख जिल्ला अधिकारी लामिछानेको भनाइ छ। मनाङको माथिल्लो क्षेत्रका बासिन्दाहरू अहिले चिसो छल्न बाहिर गएका छन्। अहिले सुरक्षा निकाय र स्वास्थ्य क्षेत्रका बाहेक अन्य सेवा प्रवाहमा समेत सकस भएको उनीहरूको भनाइरहेको छ। पहिलो हिमपात हुन साथ स्थानीयहरू लमजुङ, काठमाडौँ, पोखरा लगायतका ठाउँतर्फ झर्ने क्रम जारी रहेको प्रशासन कार्यालयले जनाएको छ। स्थानीय नै नभएपछि नार्पा भूमि गाउँपालिकामा रहेको दुईवटा प्रहरी चौकी सदरमुकाम सारिएको छ। मुगुको सोरु गाउँपालिका 6 पुरुमुरु गाउँमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सोरु गाउँपालिका 6 पुरुमुरु गाउँका वर्ष 72 का हरिबहादुर साई, 75 वर्षीय कीर्ति सन्त्याल र 24 वर्षीय कुसुम ढोलीको मृत्यु भएको सोरु गाउँपालिका 6 जिमा गाउँका कर्णजित भूमिले जानकारी दिएका हुन्। जिल्लाका पुरुमुरु, जिम, भी, नार्थुप, सिप, ख्याल्च, बोम्च लगायतका गाउँमा सर्वसाधारणहरू भाइरल ज्वरोबाट पीडित बनेको छन्। जिल्ला अस्पतालमा भने बिरामीहरू भरिएका छन्। गाउँभर बिरामी छन्, तर स्थानीय सरकारबाट कुनै पनि किसिमको सहयोग नभएको उनीहरूले गुनासो गरेका छन्। विपन्न वर्ग उपचारको अभावमा छटपटिरहेका छन्। स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइने अवस्था रहेको उनीहरूको भनाइरहेको छ। यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले मंगलबार चिकित्सक सहितको टोलीबाट सोरु गाउँपालिकाको पुरुमुरु र जिमा गाउँमा 150 भन्दा धेरै जनाको स्वास्थ्य परीक्षण गरेको थियो। जिल्ला अस्पतालका चिकित्सक कमल ढुङ्गानाले चिसोका कारण बिरामीको संख्या बढ्दै गएको, भाइरल फिभर नियन्त्रण हुन केही समय लाग्ने जनाएका छन्। उनले तारन्तार पसिना आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, खाना अरुचि हुने, कमजोर महसुस हुने भाइरल फिभरको लक्षण हुने बताएका छन्। राष्ट्रिय सभा सदस्य पदमा बागमती प्रदेश अन्तर्गत 4 सीटमा सत्ता गठबन्धन दलका उम्मेद्वार विजयी भएका छन्। बिहिबार सम्पन्न मतदानका कार्यक्रममा सत्ता गठबन्धनका उम्मेद्वारहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै नतिजा हात पारेका हुन्। 4 सीटका लागि 6 दलबाट 15 जना उम्मेद्वारले प्रतिस्पर्धा गरेको उक्त निर्वाचनमा नेपाली कांग्रेसले 2, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीका एक एक जना उम्मेद्वारले निर्वाचन जितेका छन्। राष्ट्रिय सभा निर्वाचनमा बागमती प्रदेश महिलातर्फ कांग्रेसका विष्णुदेवी पुडासैनी विजयी भएका छन्। पुडासैनीले 6622 मतभार सहित विजय प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी एमालेकी रोज कुमारी चौलागाईले 2552 मत ल्याएकी थिइन्। दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल 6512 मतभार सहित विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका ध्रुवराज विकले भने 3052 मत प्राप्त गरेका छन्। अन्यतर्फ कांग्रेसका जितजङ बस्नेतले 6521 मतभार सहित विजय प्राप्त गर्दा प्रतिद्वन्द्वी एमालेका त्रिलोचन निर्मल पौडेलले भने 2559 मत ल्याएका छन्। अपाङ्गता कोटामा माओवादी केन्द्रका श्रीकृष्ण अधिकारीले 6483 मतभार सहित विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी एमालेका विवेक देवकोटाले 2734 मत प्राप्त गरेका हुन्। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा करिब 22 लाख खर्च हुने अनुमान गरिएको छ। माओवादीले फागुन 1बाट 3 गतेसम्म प्रज्ञा भवन कमलादीमा प्रथम विधान अधिवेशनका लागि 3 दिनको हल बुकिङ भइसकेको केन्द्रीय सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिएका हुन्। उनका अनुसार धरौटी 1 लाख सहित 5,40,000 भाडा रहेको छ। अधिवेशनमा 1300 प्रतिनिधि सहभागी हुनेछन्। उनीहरूलाई खाजा पानी पार्टी लिने व्यवस्था गर्ने भएकाले पनि पार्टीमा करिब 6,50,000 खाजा खर्च हुने अनुमान रहेको छ। यस्तै स्टेसनरी खर्च लगायतका भइपरि आउने खर्च गरी 22 लाख खर्च हुन सक्ने उपाध्यायको भनाइरहेको छ। प्रत्येक प्रतिनिधिबाट 1000 रुपियाँ उठाउने निर्णय गरेको छ। प्रतिनिधिबाट 13 लाख उठ्नेछ भने बाँकी लेबीबाट उठाउने र अपुग पार्टी कोषबाट बेहोर्ने उपाध्यक्षको भनाइरहेको छ। यसअगाडि साउन 17 देखि 21 सम्म बसेको केन्द्रीय समितिको बैठकले 21,15,500 खर्च भएको जनाएको थियो। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत गण्डकीमा 3वटै पदमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। अन्य क्लस्टरमा नेपाली कांग्रेसका किरणबाबु श्रेष्ठ, महिलामा नेकपा माओवादी केन्द्रकी मनरूपा शर्मा र अपाङ्गता अल्पसंख्यकमा क्लस्टर कांग्रेसकै पदमबहादुर परियार विजयी भएका छन्। किरण 3808 मतभार पाएर विजयी भएका हुन्। उनलाई स्थानीय तर्फबाट 100, प्रदेश सभा तर्फबाट 36 जनाले मत दिएका थिए। विपक्षी एमालेका चक्रबहादुर पराजुलीले 2477 मत पाए भने उनलाई स्थानीय तर्फबाट 69 जना र प्रदेशबाट 22 जनाले मत दिएका थिए। राप्रपाका रोमबहादुर भण्डारीले 106 मतभार प्राप्त गरे। उनलाई राप्रपाका 2 सांसदले मतदान गरेका थिए। अन्य कोटामा गठबन्धनको स्थानीय तहतर्फ 1 जनाले मत क्रस गरेका थिए। महिला क्लस्टरमा विजयी नेकपा माओवादी केन्द्रकी मनरूपाले 3660 मतभार पाइन्। शर्मालाई स्थानीय तर्फबाट 95, प्रदेश सभातर्फ 35 जनाले मत दिएका थिए। विपक्षीमा एमालेका सम्झना देवकोटाले 2553 मत पाइन्। उनलाई स्थानीय तर्फबाट 73 जना र प्रदेश सभातर्फबाट 22 जनाले मतदान गरेका थिए। गठबन्धनको स्थानीय तर्फबाट 101 जना जनप्रतिनिधि मध्ये 5 जनाले विपक्षीलाई मतदान गरेका हुन्। स्थानीय तहमा 1 भोट र प्रदेशतर्फ भने 1 भोट बदर भएको थियो। राप्रपा उम्मेद्वार स्थानीय तहबाट कुनै पनि मत पाएन भने प्रदेशबाट 2 सांसदले राप्रपा उम्मेद्वार गौमाया श्रेष्ठलाई मतदान गरेका हुन्। स्थानीय तहतर्फ बागलुङको ढोरपाटनका मेयर देवकुमार नेपाली मतदानमा सहभागी भएनन्। अपाङ्गतामा क्लस्टर विजयी कांग्रेसका पदमले 3774 मत प्राप्त गरेका हुन्। परियारलाई स्थानीयतर्फ 101 र प्रदेशतर्फ 35 जनाले मतदान गरेका हुन्।
चालु शैक्षिक सत्रमा समयमै पाठ्यपुस्तक पाउन सफल विद्यार्थीले आगामी शैक्षिक सत्रमा भने भर्ना अगाडि नै पुस्तक पाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमन गर्दै भर्ना अगाडि नै छपाई सक्ने गरी काम भइरहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्ना अगाडि नै विद्यालयमा पाठ्यपुस्तक पुर्याउन निर्देशन दिएपछि गत वर्ष द्रुत गतिबाट काम कार्य सम्पन्न भएर पहिलो पटकै सबै विद्यार्थीहरूलाई भर्नासँगै पुस्तक पाएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट गएको अनुगमन टोलीसँग लिमिटेडका प्रबन्ध निर्देशक अनिल कुमार झाले समयमै पाठ्यपुस्तक पुर्याउन आफूहरू प्रतिबद्ध रहेको बताएका हुन्। छपाईका लागि आवश्यक कागजात खरिद भइरहेको र छाप्ने काम पनि दुई सिफ्टमा सातै दिन 24 घण्टा चलिरहेको छ। झाले भने पाठ्यपुस्तक छपाईसँगै विभिन्न डिपोमा ढुवानी कार्य समेत सँगै चलिरहेको छ। काठमाडौँ महानगरपालिकामा रेकर्ड होल्डर सहसचिव प्रदीप परियारले बुधबार पदभाली गरे। 34 वर्षीय सहसचिव परियारले मुलुकको राजधानी शहरको प्रशासनिक नेतृत्व सम्हाले सँगसँगै काठमाडौँ 35 वर्ष मुनिका युवाहरूको पूर्ण नेतृत्वमा गएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह र उपप्रमुख सुनिता डंगोल दुवै 35 वर्ष कम उमेरका भए पनि प्रमुख प्रशासकीय अधिकृत पाका उमेरका आउने गरेका थिए। तर परियार आएसँगै महानगरमा जनप्रतिनिधि र प्रशासनिक नेतृत्वका युवाहरू भएका छन्। 32 वर्षको उमेरमा खुलातर्फबाट सहसचिवमा नाम निकालेर परियार सबैभन्दा कान्छा सहसचिव बन्ने रेकर्ड बनाएका होल्डर हुन्। 46 वैशाखमा जन्मेका परियार 8 चैत 78मा सहसचिवमा सिफारिस भएका थिए। 3 माघको मन्त्रीपरिषद निर्णय अनुसार उनी राष्ट्रिय योजना आयोगका महानगर सरुवा भएका हुन्। 69 सालमा नायक सुब्बाबाट निजामती सेवा प्रवेश गरेका परियार 2070 साल शाखा अधिकृत र 78मा सहसचिव पदबाट नाम निकालेका हुन्। परियारले यसअगाडि मन्त्रीपरिषद तथा प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, गृह मन्त्रालय, शहरी विकास मन्त्रालय लगायतमा काम गरिसकेका छन्। Australian National University public policy विषयमा स्नातक गरेका परियारले पहिलो पल्ट स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाएका हुन्। आयुर्वेद चिकित्सक पिता रामनारायण शाह र माता ध्रुवादेवी शाहका कान्छा छोरा बालेन 14 वैशाख 2047मा जन्मेका हुन्। कोशीमा सत्ता गठबन्धनको उम्मेद्वारलाई हराउँदै एमालेकी रुक्मणी कोइराला राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकी छन्। उनले माओवादी केन्द्रका उम्मेद्वार चम्पादेवी कार्कीलाई करिब 100 मतले पराजित गरेकी हुन्। एमाले र राप्रपाको समर्थन पाएकी कोइरालाले 5086 मत पाइन् भने कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा समर्थन पाएकी चम्पादेवी कार्कीले 4992 मत पाएकी हुन्। प्रदेशसभातर्फ एमालेका कोइरालालाई 49 र कार्कीलाई 44 जनाले मतदान गरेका थिए। राजस्व अनुसन्धान विभागले अभौतिक मुद्रा USDT crypto करेन्सीको कारोबार गर्ने दुईजनालाई मुद्दा दायर गरेको छ। USDT कोइनको कारोबारको अनुसन्धान गरेका राजस्व अनुसन्धान विभागका अनुसन्धान अधिकृत नवराज अधिकारीले अनुसन्धान सकेर ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेका हुन्। प्रतिवादीहरू शुभम कुँवर यादव र रोहन चौधरी विरुद्ध मुद्दा दायर भएको हो। करिब 5 महिनाको सूक्ष्म अनुसन्धान पश्चात उनीहरू विरुद्ध मुद्दा दर्ता भएको विभागले जनाएको छ। प्रतिवादी शुभम कुमार यादवले बाइनान्स एप र P2P च्यानलको प्रयोग गरेर अभौतिक मुद्राको कारोबार गरेको अनुसन्धानबाट खुलेको छ। साथै शुभम कुमार यादवले कारोबारको रकम राख्नका लागि तथा झिक्न प्रायोजनका लागि उनकै साथी रोहन चौधरीको खाता प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई विदेशी विनिमय नियमित गर्ने ऐन 2019को दफा 17 बमोजिम सजाय माग दावी गरी अभियोग दायर गरेको अनुसन्धान अधिकारी एवं सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका हुन्। उनले 14 करोड बिगो माग दावी गरेको जनाइएको छ। काठमाडौँ महानगरको प्रमुख व्यापारिक केन्द्र न्यू रोड नयाँ सडक क्षेत्रमा सडक पार्किङ पूर्णता निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयमा सो क्षेत्रका व्यापारी आन्दोलित भएका छन्। महानगरले बन्द गरेको धरहरा सहित सुन्दराको सञ्चय कोषको भवनलाई पार्किङको विकल्पको रूपमा लिएको छ। राजधानीकै प्रमुख व्यापारिक क्षेत्रमा पार्किङ हटेपछि सो क्षेत्रमा व्यापारमा असर पर्ने भन्दै व्यापारीहरू आन्दोलनमा उत्रेका हुन्। महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले विकल्पको रूपमा नयाँ सडक वरपरका विभिन्न स्थानमा पार्किङका लागि व्यवस्थित गर्न लागेको जनाएका छन्। प्रवक्ता अधिकारीले भने बन्दै गरेको Dharahara, People's Plaza, RB complex, Tamrakar house, Ranjana complex, Vishal Bazaar, Bir अस्पताल, आर्मी भवन र सुन्दराको सञ्चय कोष भवन विकल्पका रूपमा रहेका छन्। यी स्थानमा पार्किङका लागि महानगरले छलफल गरिरहेको छ। धरहराको पार्किङ एक महिनाभित्र सञ्चालन गर्ने र सञ्चय कोषको भवनको पसल हटाएर पार्किङ बनाउनका लागि पत्रचार गरेको सहायक प्रवक्ता अधिकारीको भनाइरहेको छ। उनले भने तत्कालका लागि नयाँ सडक जानका लागि खोजेका सवारी साधन धनीलाई काठमाडौँ टावर साबिकको पुरानो बस पार्क 304 पाङ्ग्रे सवारी साधन र 702 पाङ्ग्रे सवारी साधनलाई निशुल्क पार्किङको सुविधा उपलब्ध गराइएको छ। सञ्चय कोष भवनको पार्किङ खोल्न व्यवसायीसँग छलफल भइरहेको छ, सहायक प्रवक्ता अधिकारीको भनाइ छ।
राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा एमाले राजनैतिक बेइमानी गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिक्रिया दिएको छ। राप्रपा केन्द्रीय प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले गठबन्धन गरेको दलको उम्मेद्वारलाई भोट नदिएर एमाले कोशी प्रदेशको राजनीतिमा बेइमानी गरेको बताएका हुन्। बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट सत्तारूढ गठबन्धनका उम्मेद्वार बनेका कृष्ण प्रसाद सिटौला र प्रतिपक्षीका गठबन्धनका उम्मेद्वार रुक्मणी कोइराला विजयी भएका थिए। प्रतिपक्षी गठबन्धनबाट राप्रपाका उद्धव पौडेललाई पराजित गरेर सिटौला निर्वाचित भएका हुन्। महिला समूहबाट भने प्रतिपक्षी गठबन्धनका कोइरालाले सत्तारूढ गठबन्धनकी चम्पा कार्कीलाई पराजित गरेकी हुन्। एमालेसँग गठबन्धन गरेर चुनावी मैदानमा उतारिएका पार्टीका उम्मेद्वार पौडेल पराजित भएपछि राप्रपा प्रवक्ता श्रेष्ठले आफूले इमान्दारितापूर्वक मतदान गरेको तर एमालेबाट भने सहमति अनुसारको भोट आउन नसकेको बताएका छन्। एमालेबाट धोका भएको छ। एमाले राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वार दिने बेलामा नै राप्रपासँग राजनैतिक बेइमानीको संकेत गरेको श्रेष्ठको भनाइ छ। यो एमालेको सुरुदेखि नै राजनीतिक बेइमानी र धोकाको संकेत देखाएको थियो। उनले भने, हामी उम्मेदवारी फिर्ता लिने दिन नै सहमति गर्न चाहन्थ्यौं। विभिन्न बहाना बनाएर एमाले माघ 7 गते मात्रै गठबन्धनका लागि सहमति गर्यो। आफ्नो उम्मेद्वार जिताउने तर तालमेल गरेको पार्टीका उम्मेद्वारलाई हराउनु राजनीतिक बेइमानी हो, उनको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विक्रम सम्वत 2081 देखि 2091लाई आन्तरिक रोजगार दशक घोषणा गर्ने तयारी सरकारले गरेको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री भण्डारीले अहिले राष्ट्रिय आप्रवासन नीति निर्माणको चरणमा रहेको र आगामी वर्षबाट आन्तरिक रोजगार दशक मनाइने बताउनु भएको हो। श्रम मन्त्री भण्डारीले नेपालको कुल ग्रास उत्पादनमा वैदेशिक रोजगारले ठूलो योगदान गरे पनि नेपालबाट भने ठूलो जनशक्ति बाहिरिँदा आन्तरिक राजस्व र श्रम बजार क्षेत्रमा समस्या भएको उल्लेख गर्नुभयो। ऊर्जा मन्त्रालय अन्तर्गतको सरकारी स्वामित्वमा दुई पब्लिक कम्पनीमा एउटै व्यक्तिले कार्यकारी प्रमुख भूमिकामा काम गरेको भेटिएको छ। विद्युत उत्पादन कम्पनी लिमिटेड बीयूसीएलका प्रमुख कार्यकारी अधिकृत सीओ बखत बहादुर साईले नलगाड हाइड्रोको कम्पनीको प्रबन्ध सञ्चालकको नियुक्ति पनि लिएका छन्। ऊर्जा सचिव सञ्चालक समितिको अध्यक्ष रहने विद्युत उत्पादन कम्पनीको छविराज पोखरेल, देवेन्द्र केसी, नरेन्द्र सिंह भण्डारी, रामबहादुर थापा र राजु श्रेष्ठलाई पछि पार्दै दैलेख दुल्कु नगरपालिकाका साई 18 साउन 2080मा सीडीओ नियुक्ति भएका थिए। त्यसको एक महिनाभित्र नै भदौ महिनामा उनी नलगाड हाइड्रोपावर कम्पनीको प्रबन्ध सञ्चालक बनेका हुन्। विद्युत उत्पादन कम्पनीको सीईओको रूपमा साई नलगाड हाइड्रोपावर कम्पनीको सञ्चालक समिति सदस्य हुन्। काठमाडौँ उपत्यकामा पछिल्लो 6 महिनामा गाडी दुर्घटनाबाट 88 जनाको ज्यान गएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार चालु आर्थिक वर्षको पुससम्ममा 5865 वटा दुर्घटनामा 88 जनाले ज्यान गुमाएका छन्। यस्तै 148 जना गम्भीर घाइते भएका छन्। काठमाडौँ उपत्यकामा गाडी दुर्घटनामा परी ज्यान गुमाउनेमा मोटरसाइकल चालक र पैदल यात्रु धेरै रहेका छन्। मोटरसाइकल तथा स्कुटर जथाभावी कुदाउने र पैदल यात्रा गर्ने तथा जथाभावी ढंगबाट बाटो काट्दा बढी दुर्घटना हुने गरेको देखिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजेन्द्र प्रसाद भट्टले उपत्यकाभित्र गाडी दुर्घटना कम गर्नका लागि ट्राफिक प्रहरीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भएको छ। दुर्घटना कम गर्न जाँड रक्सी खाए नखाएको जाँचमा कडाई, तीव्र गतिको नियन्त्रण गर्न प्रति घण्टा 50 किलोमिटर भन्दा बढीको गतिमा गाडी चलाउन नपाइने नियम, गाडीको स्थिति जाँच, लामो दूरीका गाडीलाई 2 जना चालक छन् या छैनन् लगातार विषयलाई पनि विशेष निगरानीमा लिँदै आएको उहाँको भनाइरहेको छ। साँघुरो बाटोमा तीव्र गतिमा गाडी चलाउँदा दुर्घटना हुने गरेको प्रवक्ता भट्टको भनाइ छ। नौनी घिउ तताउने क्रममा उम्किएको आगोले मेरिङदेन गाउँपालिका 6 नाल्बोमा एक घर जलेको छ। कर्णबहादुर नाम्बोको 3 तले घर जल्दा 44 लाख मूल्य बराबरको क्षति भएको वडा अध्यक्ष मनोज कुमार तुम्बाम्फेले जानकारी दिएका हुन्। पान्दोलुङ माध्यमिक विद्यालय नजिकै रहेको घर बिहिबार दिउँसो 31 बजेको समयमा आगलागी भएको थियो। सुरुमा सानो देखेर सबैजना आगो निभाउन लागे पनि नियन्त्रणमा लिन नसक्दा घरको सम्पूर्ण सामान जलेको वडाध्यक्ष तुम्बाम्फेको भनाइरहेको छ। दाउरा बालेर अगेनामा नौनी घिउ बसाएर काकी बाहिर निस्कनु भएछ। वडाध्यक्ष तुम्बाम्फेले भने घिउ उम्लिएर पोखिएर अगेनामा परेर आगोले ठूलो रूप लियो। सर्वस्व जल्यो। एकातिर पक्किरहेको घरको माथिल्लो तलामा भने काठ र टिन लगाइएको थियो। बिक्री गर्नको लागि तयार पारेको अलैँची लगायतका सामग्री जलेको गाउँपालिकाले जनाएको छ। बाक्लो बस्ती रहेको त्यहाँका बासिन्दाको बाक्लो उपस्थितिमा अन्य घर भने जोगाइएको थियो। सर्वोत्तम सिमेन्टले प्रभावित स्थानीय र वैदेशिक रोजगारका नेपालीका लागि एकै दिन प्राथमिक सेयर आइपिओ खुलाएको थियो। माघ 10 गतेसम्मको आवेदन दिने समय तोकिएको वैदेशिक रोजगारीमा जानेहरूबाट 8.6 गुणा धेरै आवेदन परेको छ। तर त्यही कम्पनीको आइपिओ प्रभावित स्थानीयको हकमा भने पूर्ण रूपमा बिक्री नभएपछि माघ 25 गतेसम्म थप अवधि थपिएको छ। थपिएको अवधिसम्म प्रभावित स्थानीयका लागि छुट्याइएको सम्पूर्ण 9,30,000 सेयर बिक्न मुस्किल पर्ने देखिएको छ। वैदेशिक रोजगारमा जानेका लागि भने 2,67,000 किता सेयर खुलाइएकोमा अन्तिम दिन बुधबार साँझ 5 बजेसम्म 23,04,800 किता सेयर आवेदन परेको हो। स्थानीय प्रभावितका लागि छुट्याएको सेयर बिक्री नहुँदा धितोपत्र बोर्डले 3 वर्षको लक इन पिरियड नै प्रमुख बाधक रहेको जनाएको छ। सर्वोत्तम सिमेन्टको आइपिओ खुलिरहेको स्थान पाल्पा रेवतीकोट 3 का धनबहादुर आलेले भने अहिले लगानी गरेर त्यो पैसा 3 वर्षसम्म बन्धक बन्ने रहेछ भनेर त्यहाँ धेरै आइपिओ भर्ने चाहना देखाएका छैनन् भन्नुभएको छ। यस्तै सर्वोत्तमको मात्रै होइन, यसअगाडि शिवम घोराई सोनापुर सिमेन्टको पनि आइपिओमा पूर्ण रूपमा बिक्री बजारमा दृष्टान्त रहेको जनाइएको छ। सल्टबे नामले चर्चित टर्की सेफ तथा उद्यमी नुसरत गोक्सेले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा भिडियो हेरेर यति बेला नेटिजन्सहरू अक्क न बक्क भएका छन्। भिडियोका अनुसार रेस्टुरेन्टमा एकपटक खाएको बिल 1,08,500 अर्थात् 1 करोड 44 लाख नेपाली रुपियाँ भन्दा धेरै उठेको छ। बिल दुबईमा रहेको सल्ट बेईको एउटा रेस्टुरेन्टको हो। गएको हप्ता एक समूहले रेस्टुरेन्टमा एकैपटक खाएको बिलको भिडियो सेयर गर्दै बेईले पैसा आउँछ पैसा जान्छ भनेर लेखेका थिए। बिलमा अर्डर गरेको खानेकुराका परिकार र पेय पदार्थको सम्पूर्ण मूल्य छुट्टा छुट्टै दिएको छ। बिलमा टिप बापतको मूल्य पनि दिएको छ। रेस्टुरेन्टमा खान आएकाहरूले बिलमा टिप बापतको पनि रकम दिएको छ। रेस्टुरेन्टमा खान आएकाहरूले अनेकौं परिकार मगाएका थिए। सबैभन्दा छक्क पर्ने कुरा चाहिँ टिप हो। टिप बापत मात्रै $24,500 अर्थात् 32,66,000 नेपाली भुक्तानी गरिएको छ। बिलमा खानेकुराको मूल्य कुल रकम युएईको मुद्रा दिराममा दिएको छ। यो पोस्ट हेरेर निकटजनहरू निकै भड्किएका छन्। बिलको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। रेस्टुरेन्ट महँगो भनेर बढाइ चढाइ गरेको भनिएका केहीले बताउँछन्। कमेन्टमा केही युजरले भने खानेकुराको अत्याधिक मूल्यप्रति असन्तुष्ट र रिस व्यक्त गरेका छन्। एकपटक खाना खाँदा 1 करोड 44 लाख रुपियाँ तिर्नु परेको देखेर धेरैजना भड्किएका थिए। टिपको पैसा हेरेर यसलाई धेरैले पैसाको बर्बादी भनेका छन्। सल्ट बेई खाना पकाउँदा नुन छर्किने आफ्नो अनौठो तरिकाका कारण प्रसिद्ध भएका छन्। भारतको अयोध्यामा श्रीराम मन्दिर सर्वसाधारणका लागि खुलेको पहिलो दिन नै 3 करोड रुपियाँ भारूभन्दा धेरै दान संकलन भएको छ। मन्दिर उद्घाटन भएको अर्को दिन ठूलो संख्यामा भक्तजन दर्शनका लागि पुगेका हुन्। गएको मंगलबार ठूलो तामझामका साथ अयोध्यामा राम मन्दिरको उद्घाटन तथा प्राण प्रतिष्ठा सम्पन्न भएको थियो। बुधबारदेखि मन्दिरको सर्वसाधारणका लागि खुला गरेसँगै भिड बढेको छ। पहिलो दिन 5 लाख जना भक्तजन पुगेका थिए। उनीहरूले अनलाइन मार्फत 3 करोड 17 लाख बारू दान गरेको बीबीसीले जनाएको छ। राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका ट्रस्टी अनिल मिश्रले समारोहपछि खोलिएका 10वटा काउन्टरबाट एकै दिन अनलाइन मार्फत 3 करोड धेरै चन्दा प्राप्त भएको बताउनुहुन्छ। जाउलाखेल युथ क्लब 23औं आहारा र गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रंगशालामा बिहिबार भएको खेलमा जाउलाखेलले मसिन्द्र क्लबलाई 1-0 हराएको हो। जाउलाखेलका लागि हिसुब थपलियाले गोल गरे। जब जाउलाखेलले क्वार्टर फाइनलमा माघ 15 गते मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। प्रतियोगितामा आज नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बलको एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। यही 20 गतेसम्म चल्ने प्रतियोगितामा 20वटा टोली सहभागिता रहेका छन्। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।